The maximum capacitance of a variable capacitor is 33 PF. What should be the self inductance to be connected to this capacitor for the natural frequency of the LC circuit to be 810 kilohertz corresponding to AM broadcast band of Radio Nepal अरे। Capacitance C भनेको कति छ हाम्रो? 33 PF छ नि, 33 into 10 को पावर माइनस 12 F। Maximum जस्तो एसीमा युज हुने युनिट्स भनेको एउटा एमएच 10 को पावर माइनस 3 हेनरी है, एउटा चाहिँ म्यु एफ 10 को पावर माइनस 6, एउटा चाहिँ पिएफ 10 को पावर माइनस 12 एफ। बुझिन्छ? म्याक्सिमम युज हुने युनिट्सहरू हुन् एसीमा। What should be the self inductance? Inductance भनेको इन्डक्टर हो। फ्रिक्वेन्सी कति छ? 810 किलो हर्ज भन्न खोजेको 810 इन्टु 1000 हो। अब हेर है, यसले भन्न खोजेको के हो भन्दाखेरि जुन यो एलसी सर्किटको जुन फ्रिक्वेन्सी छ नि, यो फ्रिक्वेन्सी चाहिँ एएम ब्रोडकास्ट अफ रेडियो नेपालसँग बराबर छ। करेस्पोन्ड भनेको इक्वल भनेको हो कि होइन? यसले भन्न खोजेको के हो भन्दाखेरि रेजोनेन्समा छ भन्न खोजेको है। करेस्पोन्ड भनेको बराबर भनेपछि रेजोनेन्समा हुने भयो, हो कि नै? अब रेजोनेन्स भनेको एक्सएल इक्वल्स टु एक्सी हो कि होइन? अब एक्सएल भन्यो भने 2 पाई एफएल हो कि होइन? एक्सी भन्यो भने 2 pi FC, 4 pi square F square LC equals to 1 भयो। Therefore F equals to 1 by 2 pi root under LC भयो कि नै? 81 लाख हर्ज हो, equals to 1 by 2 pi root under LC हो कि होइन? Root under LC equals to 1 by 2 pi into 8 1 हान त कति आउँछ? यो भनेको 1.96 इन्टु 10 को पावर माइनस 7 आयो। अब यो रुट हटाउनलाई स्क्वायरिङ अन बोथ साइड गरेँ भनेपछि यसलाई स्क्वायर गर्नु पर्यो। एलसी इक्वल्स टु कति आयो? एलसी इक्वल्स टु कति अरे? -14। Therefore 3.84 into 10 को पावर माइनस 14 डिभाइड बाई सी भनेको कति छ अरे? 33 इन्टु 10 को पावर माइनस 12 कति आयो? -3 हेनरी भयो।
Like, share and subscribe for more videos.